सम्मानीय सभामुख महोदय, म शिक्षाका चार विषयमा प्रधानमन्त्री, गृहमन्त्री र शिक्षा मन्त्रीज्यूबाट जवाफ चाहन्छु। पहिलो, हिजो एउटा निजी शिक्षाका संस्थानहरूको सङ्गठनको कार्यक्रममा एक पात्रले भन्नुभयो, निजी विद्यालय गुठीमा जान्छ भन्ने कुरा कसले गर्यो मलाई थाहा छैन, लगानी बढाउनुहोस् मुनाफा कमाउनुहोस् भनेर। शिक्षा विधेयकको सैद्धान्तिक छलफलमा त्यही रोस्टमबाट धेरैजसो सबै पार्टीका सांसदहरूले दुई तहको शिक्षा भयो, निजी र सामुदायिक, निजीलाई बन्द गर्नु पर्यो भनेर भने। यो सदन गुन्जयमान भयो। मलाई पनि म मन्त्री हुँदाखेरि पटक पटक विभिन्न भातृ सङ्गठनहरूले भने, सोधे, सुझाव दिए, निजी बन्द गरेर देखाउनुहोस्। म सोध्न चाहन्छु, हिजो जुन पात्रले अभिव्यक्ति दिएका थिए ती पात्र यी तीन मध्ये को हुनुहुन्छ? पहिलो, नेपाल सरकारका प्रधानमन्त्री हुन् कि? हो भने आफ्नै शिक्षा मन्त्रीको अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयनको काममा किन बाझो हाल्दै हुनुहुन्छ? वा एमालेका अध्यक्ष कमरेडको अभिव्यक्ति हो भने निशुल्क शिक्षा भनेर जनताको दिमाग यो 30-40 वर्ष किन भुट्नुभयो? अब निजी शिक्षामा लगानी बढाउने भनेर सबै पार्टी पङ्क्ति र आफ्ना सांसदहरूलाई प्रशिक्षण दिनुहोला भनेर सुझाव पनि दिन चाहे। साम्यवादी नेताले विद्यालय शिक्षामा मुनाफा कमाऊ भन्ने सुहाउँछ वा त्यो अभिव्यक्ति एक नेपाली पात्र ओलीजीको मात्रै हो? जवाफ दिनुहोला। दोस्रो, अर्को प्रसङ्गमा भक्तपुर स्थित काठमाडौँ स्कुल अफ ल KSL र धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालयको KUSOL र धुलीखेल अस्पतालमा विद्यार्थीहरूले कहिले पार्टीका भातृ सङ्गठनहरूबाट त कहिले प्राध्यापकबाट असुरक्षित महसुस गरेका छन्। कतै प्रशासकले त्यहाँका विद्यार्थीहरूलाई धम्कीको भाषा प्रयोग गरेको खबर आयो, म तिम्रो करियर सकाइदिन्छु भनेर। यस्तो व्यवहारले विद्यार्थीहरूको मानसिक स्वास्थ्य, आत्मसम्मान र आत्मविश्वासमा गहिरो असर पर्छ। यसको जिम्मेवारी कसले लिने? जवाफदेही को बन्ने? किन हामीले विद्यार्थीहरूको लागि सुरक्षित महसुस गर्ने वातावरण बनाउन नसकेको? नेपाल सरकार कोसँग, नेपालका सांसदहरू कोसँग र किन डराइरहेका छन्? किन विद्यार्थीहरूलाई राज्यले सिरियसली लिएकै छैनन्? उहाँहरूको दुःख पीडा डिसमिस गरिदिएका छन् आनन्दले। तेस्रो प्रश्न, सांसद र दलका शीर्ष नेताहरूलाई सोबियुको चुनावमा कमान्डरका रूपमा खटाउनु हुने सबै पार्टीका र नेताहरूले किन विद्यार्थीको समस्या सुन्नुहुन्न? सुदूरपश्चिममा विद्यार्थीहरू आन्दोलनरत छन्, थाहा छ कि छैन? आफूले काम गर्ने वातावरण सुनिश्चित गर्न आन्दोलनरत छन्। यहाँ त कमान्डर खटाउनुहुन्न विद्यार्थीको गुनासो सुन्न, के भयो भनेर बुझ्न। र अन्तिम प्रश्न, त्रिभुवन विश्वविद्यालयको पदाधिकारीको अफिस तोडफोड गर्ने नेवी सङ्घका कार्यकर्तालाई किन कारबाही गर्नुहुन्न? गर्नुहुन्छ भने कहिलेसम्म कारबाही गर्नुहुन्छ? यो त कस्तो भयो? सरकारी शिक्षालयहरू तोडफोड गर्न उक्साउने आफ्नै भातृ सङ्गठन, तालाबन्दी गर्ने आफ्नै भातृ सङ्गठन, विद्यार्थीहरूलाई पार्टीको कार्यक्रममा नाराबाजी गर्न लग्ने कक्षा कोठाबाट थुतेर आफ्नै भातृ सङ्गठन, शिक्षकलाई कार्यकर्ता बन्न बाध्य बनाउने पार्टीहरू, प्रशासकहरूलाई कार्यकर्ता बनाउने पार्टीहरू, प्राध्यापकहरूलाई दलको झोला बोकाउने पार्टीहरू, झोले बन्न बाध्य पार्ने पार्टीहरू र गुणस्तर खस्काउने सरकारबाट सञ्चालित शिक्षालयहरूमा यो गर्ने पार्टीहरूले र निजीबाट चल्ने संस्थानहरूलाई चाहिँ नि लगानी बढाऊ, मुनाफा कमाऊ, त्यो मुनाफाको केही प्रतिशत चाहिँ नि पार्टीको कार्यक्रममा लगाऊ, त्यो मुनाफाको केही प्रतिशत चुनावको खर्चमा लगाऊ भन्न तपाईँले खोज्नु भएको हो प्रधानमन्त्रीज्यू? अथवा मैले यो प्रश्न संविधानले नचिन्ने तर सरकारले चिन्ने दुई दलीय सत्तारूढ संयन्त्रका पूर्व विद्यार्थी नेताहरू जो आफूले आफूलाई म स्याडो प्रधानमन्त्री हो भन्दै हिँड्छन्, उहाँहरूको ध्यान आकर्षण गराउनु पर्ने हो मैले यो प्रश्नमा, यो विचारमा। धन्यवाद सभामुखज्यू।
सम्मान्य सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टी लोकतन्त्र, समावेशिता र वर्तमान संविधानले व्यवस्था गरेको जनताका अधिकारको सुनिश्चितताका लागि प्रतिबद्ध छ। हाम्रा लागि लोकतन्त्र र नेपाली जनताको सार्वभौमिकता अपरिवर्तनीय छ। हामी लोकतन्त्रप्रति प्रतिबद्ध छौँ, तर सत्ता सुशासनप्रति प्रतिबद्ध हुनु पर्दैन। कहिले रवि, कहिले बालेन र कहिले कुलमान लखेट्ने, आफ्नालाई बचाउने, नयाँलाई फसाउने, खुलमखुल्ला मान्छे कुट्ने, मध्यरातमा प्रहरी कुट्ने, विश्वविद्यालय तोडफोड भ्रष्टाचार गर्ने, दोष जति नयाँ पुस्तालाई दिने, यही हो दुई तिहाईको गठबन्धन। सम्मान्य सभामुख महोदय, जुन दिन संसद केही दिनको लागि बिदा हुन्छ, उक्त समयमा प्राय सांसदज्यूहरू आफ्नो जिल्ला जानुहुन्छ होला, म पनि आफ्नै जिल्ला जाने गर्छु। प्राय सांसदज्यूहरूलाई थाहा छ कि छैन होला यो थानकोटदेखि मुङलिनसम्मको सडक कति लेनको भनेर थाहा पाउन पाए हुन्थ्यो सभामुख महोदय। त्यस्तै अब यो बर्खायाममा लाखौँ नागरिकले ओहोरदोहोर गर्ने कृष्णभिरले पनि दुःख दिने पक्का छ, यतातिर पनि बेलैमा सोच्नुपर्छ। त्यस्तै मुङलिन पोखरा र नारायणघाट बुटोल सडक खण्ड कहिलेसम्म सम्पन्न हुन्छ? बारम्बार म्याद थपेको थपै छ सभामुख महोदय, यतातिर पनि सरकारको ध्यान जाओस्। यी राजमार्गहरू प्रयोग गरेर जाने धेरै सहरहरू पर्यटनसँग जोडिएको छ। मेरो घर पोखरा, जसमध्ये पोखरा पनि एउटा हो, जसलाई आजसम्म सरकारले प्राथमिकता र सदुपयोगमा ल्याउन सकेन, जसले गर्दा पर्यटन व्यवसायहरू विस्थापित हुने सङ्घारमा छन् सभामुख महोदय। यसले सिङ्गो देशको अर्थतन्त्रमा प्रभाव पारेको देखिन्छ। यतातिर सरकारको ध्यान जाओस्। सभामुख महोदय, अर्थतन्त्रको अर्को बलियो खम्बाको रूपमा रहेको यातायात क्षेत्र, जसलाई आजसम्म निजी क्षेत्रले धानेको छ, देशमै केही गरौँ भन्ने मनसायले अर्बौं अर्ब लगानी गरी देशभर 3,40,000 को सङ्ख्यामा यात्रुवाहक सवारी साधन र 60,000 धुवानीका सवारी साधन सञ्चालनमा छन्, जसमा 15 लाखले प्रत्यक्ष र 40 लाख परिवारले अप्रत्यक्ष रूपमा रोजगारी प्राप्त गरेका छन्। यति ठुलो लगानी र रोजगारीको जगेर्ना सहित गरिखाने वातावरण गराउने जिम्मा सरकारको होइन र सभामुख महोदय? यो राज्यको दायित्व हुनुपर्ने हो, तर दुर्भाग्य यो नपाएको गुनासो यातायात व्यवसायीहरूको छ। ट्रक धुवानी पेसामा आबद्ध व्यवसायीले भारतीय मालवाहक सवारी साधनलाई 72 घन्टे सुविधाको कारण नेपाली धुवानी व्यवसायीहरू आफ्नो व्यवसायबाट पलायन हुने अवस्थामा पुगेको बताउँछन्। यसकारण भन्सार बिन्दुमै सामानको लोड अनलोडको व्यवस्था राज्यले मिलाइदियोस्। सम्मान्य सभामुख महोदय, भारवहन क्षमताभन्दा बढी ओभरलोड बोकी नेपालभरि 3000 जरिवाना तिरेकै भरमा भारतीय मालवाहक गाडी निर्बाध रूपमा गुड्दा अधिकांश पहाडी क्षेत्रका सडक र पुलमा क्षति पुगिरहेको छ। मालवाहक सवारी साधनको भारवहन सम्बन्धी निर्देशिका 2074 संशोधनसहित नेपालको सडकमा 40.2 टन बोक्ने नियम छ। नेपाली यातायात व्यवसायीको काम खोसिनु, ऐन कानुन भएर पनि भन्सार बिन्दुमा ओभरलोडलाई राज्यले नियन्त्रण नगर्नु सरासर गलत हो सभामुख महोदय, लापरवाही हो। गएको पौष 26 गते भारतीय हेभी ट्रकले बुटोल नारायणघाट सडक खण्ड दुम्कीबासमा पुललाई ठक्कर दिँदा पुल भाँचिएको थियो। कारण ओभरलोड भएको स्वयं सडक विभाग भन्छ र पुल महाशाखा भन्छ। नेपालमा 14 पाङ्ग्रे 4 एक्सेलभन्दा बढी भार वहन क्षमताका सवारी साधनको तौल नाप्ने पूर्वाधार नै बनेका छैनन् सभामुख महोदय। 21औं शताब्दीमा एआई र प्रविधिको समयमा हामी कस्तो अवस्थामा छौँ, यो एउटा बिम्ब मात्र हो सभामुख महोदय। सार्वजनिक यातायात राज्यको प्राथमिकतामा नपर्दा समस्या उत्पन्न भएको छ। 2074 सालमा नेपाल सरकारले सङ्घ संस्था खारेज गरेर सरकारले भनेअनुसार कम्पनीमा रूपान्तरण पनि गरे, जसलाई यातायात व्यवसायीले परिपालन गर्दै पनि विभिन्न आरोह अवरोह पार गर्दै यातायात व्यवसायी अहिलेको अवस्थामा छन् सभामुख महोदय। सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने दायित्व राज्यको पनि हो। सवारी ऐन 2049 को अधीनमा रहेर व्यवसायीले काम गरिरहेका छन्। सार्वजनिक सवारी सञ्चालन राज्यले गर्नुपर्ने काम हो। विश्वका अधिकांश देशमा पब्लिक ट्रान्सपोर्टका क्षेत्रमा निजी क्षेत्रबाट लगानी गरेको अवस्था छैन। सरकारका मन्त्रीज्यूहरू सार्वजनिक यातायात नजडेको कति भयो? तपाईँहरू राजनीति गर्न काठमाडौँ आउँदै गर्दा त यही यातायातको प्रयोग भएको थियो होला। एकपटक फर्केर हेर्नुभएको छ ती सडकको हालत कस्तो छ? सम्मान्य सभामुख महोदय, गृह मन्त्रालयको तथ्याङ्क अनुसार गत वर्षको 6 महिनामा यस वर्षको 6 महिनामा सडक दुर्घटना सङ्ख्या घटेको तर मृत्यु सङ्ख्या भने बढेको छ। गत वर्ष साउनदेखि पुस मसान्तसम्म 12,856वटा सवारी दुर्घटना भएको थियो, जसमा 1233 जनाले ज्यान गुमाएका थिए। सडक दुर्घटना भइसके पछाडिको झन्झट यति ठुलो छ कि उपचार वा मृत्यु भएमा पैसाको खोलो बगाउनु पर्छ भनेर यातायात व्यवसायी भन्छन्। सभामुख महोदय, इन्सुरेन्सबाट पर्याप्त रकम पाउन नसक्ने उनीहरूले
मान्य सदस्य, समयको ख्याल गर्नुहोला।
समय छ, त्यसकारणले यसतर्फ राज्यले कानुन नीति नियम परिमार्जन गरेर यातायात व्यवसायीको हितको लागि छिटोभन्दा छिटो काम गरोस्। सभामुख महोदय, अन्तमा मजदुरहरूलाई गरी खाने वातावरण र जोगाउने कानुन बन्नु पर्दैन र? सभामुख महोदय, दाङका गुठी मै किसानहरू माइती घर मण्डलामा आन्दोलन गरेको 34 दिन बितिसक्दा पनि सरकारको तर्फबाट कुनै ठोस पहल नहुनु दुःखको विषय हो। सम्मान्य सभामुख महोदय मार्फत गुठी मोही किसानहरूको जायज माग सम्बोधन गर्न तथा भूस्वामित्व समस्याको समाधानका लागि आवश्यक कानुनी प्रक्रिया तत्काल अगाडि बढाउन माग गर्दछु। नेपालको जय होस्।